Nepal र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा हामीले यस अगाडि कुराकानी गरिसकेका छौँ र यहाँ र यहाँको डेलिगेसनसँग विचारको आदान प्रदान गर्न पाउँदा धेरै खुसी महसुस गरेको छु। मेरो जानकारी अनुसार यहाँ चाहिँ पाकिस्तानको भ्रमण सकेर यहाँ आउनुभएको छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि courtesy call गरिसक्नु भएको छ। Nepal र चीन बीचको गहिरो, विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको छ। हामीले एकअर्काको आकाङ्क्षा र संवेदनशीलतालाई सम्मान गर्दै इमान्दारीका साथ आपसी सहयोग र मित्रता निर्वाह गर्दै आएका छौँ। उच्च स्तरीय भ्रमणको नियमित आदान प्रदानले हाम्रो आपसी सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। राष्ट्रपति C जिनपिङको भ्रमण, Nepal भ्रमण 2012 13 October, 12-13 October 2019मा भएको थियो र हामीले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब RMB सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन। गत वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री Pushpa Kamal Dahal प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो। त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु। चीनले पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। Nepal पनि विकासको so गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ। आर्थिक तथा प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले Nepal सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विदितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। So अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको। वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, so सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु। वैदेशिक लगानी गर्ने मुलुकमा संसारभरि चीन उच्च स्तरमा रहेको छ। नेपालमा पनि चिनिया वैदेशिक लगानी बढ्दै गएको छ। यसमा थप लगानी बढाउन र सहायता अभिवृद्धि गर्न यहाँको नेतृत्वदायी भूमिका रहने मैले अपेक्षा गरेको छु। वैदेशिक लगानीलाई थप सरल र सहज बनाउन हामीले सुधारका धेरै प्रयास अगाडि बढाएका छौँ। यस क्रममा हालै 8वटा ऐनहरू अध्यादेश मार्फत जारी गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। मलाई विश्वास छ, चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुनेछ। विविध प्रयास र सुधारका बावजुद हाम्रा आयोजना समयमा सम्पन्न हुन नसकिरहेको यथार्थ हाम्रो सामु छ। चीन सरकारद्वारा सञ्चालित आयोजनाहरू तोकिएको समयभन्दा अगावै सम्पन्न हुने गरेको मैले सुन्ने गरेको छु। यसमा चिनिया सरकारको आफ्ना अनुभव र प्राविधिक सहायता हाम्रो लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। आज हामीले Nepal चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र meeting माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता, समझदारीहरू र ring road दोस्रो खण्डको letter of exchange लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ। हामी चीन सरकारले नेपालप्रति राखेको विश्वासको सदैव कदर गर्छौँ र हामी हाम्रा साझा उद्देश्यहरू प्राप्त गर्न सँगै काम गर्न प्रतिबद्ध छौँ। आयोजना कार्यान्वयनलाई सहजीकरण गर्ने र तीव्रता दिने कार्यमा अर्थ मन्त्रालय सदा अग्रसर रहने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। महामहिम तथा यहाँको प्रतिनिधि मण्डलको Nepal भ्रमण सफल हुनेछ र बसाइ सुखद हुनेछ भन्ने म कामना गर्दछु।
Sorry, Hui Jiahui. Yeah. Your Excellency, Mr. Hui, and all the Chinese delegates. So, Protocol of Human Resource Development to, I would like to I would like to have a brief remarks from
सम्पूर्ण चिनिया प्रतिनिधि मण्डलका।
We have immediately provided magnitude strong earthquake. During really symbolized how deep. I would like to share the following points as well. BRI Trans-Himalaya Smart National, the COVID-19 pandemic and hard difficulties, strong recovery in tourism industry. Due situation of is in a more optimistic to. As the chairman of CIDCA, China Aid to visit your great country. And my purpose of this trip gets three points. Number one, we want to show Chinese government and people want to show our firm solidarity with Nepal coalition government. Number two, my purpose is to speed up our bilateral concrete project cooperation. Number three, I also get invitation from your government to participate the third round of Nepal Investment Summit on behalf of Chinese government. Nepal is a great country. You have overcome the difficulties from COVID-19 and outside economic not friendly situation. You realize we have witnessed you are moving forward on the political stability, about the economic recovery, especially in the tourist industry. My colleague, Ambassador Chen Song, informed me that last year, no more than 1 million tourists abroad visit your beautiful country. So we have a lot of potential area we can do together. 2019, President Xi Jinping paid a historical visit to your country. We reached a consensus to build the Trans-Himalayas reconnection Network. Last year, Prime Minister Prachanda paid an official trip to China, also reached a lot of consensus. So as a functional ministry, what our highest priority is to implement our top leaders' strategic consensus, to implement the projects one by one. I just called on His Excellency Finance Minister. We have instructed our working level after this meeting immediately to discuss, to match the projects one by one, to speed up our concrete cooperation. This is our traditional brotherly country. We are so happy. Right now we are on the same page to working towards same direction and hand in hand, shoulder by shoulder, to make our bilateral relations into new upgrade to a new height. So thank you, Excellency Minister, and all colleagues from Nepali side.